तिम्रो तिमी मेरो हुन नसके पनि लैजाउला सम्झना मुटुमा छँदैछ नि। भोलिको त्यो दिन म बाँचे सँगै बाँचौँला, साथै सँगै हामी सँगै सँगै हाँसौँला, सँगै सँगै हाँसौँला, सँगै सँगै हाँसौँला।
त्यो सानैदेखि चाहिँ भनौँ म्युजिकमा अलिकति बढी इन्ट्रेस्टेड थियो। अनि त्यो गिटार पनि पायो, अनि त्यसपछि दाइले सिकाइदिनु भयो होइन। अनि त्यसपछि सानोतिनो प्रोग्रामहरू हामीले गरिरहेको हुन्थ्यो प्रोग्राम। अनि त्यसपछि रेकर्डेड चाहिँ अब पहिलो मेरो सोल्टा भन्ने थियो, जुन चाहिँ लाउरेसँग गरेको थिएँ त्यो। अनि त्यसपछि सबैले चिन्नु थाल्यो अब के हो होइन। त्यही हिपहपमा त्यति साह्रो नलेज चाहिँ छैन मलाई होइन, त्यही पनि सुनेर अब त्यही बाहिरको गीतहरू यताउता अग्रज दाजुहरूको गीतहरू सुनेर त्यहाँबाट इन्सपायर भएर सिकेको। अब भनौँ त्यही हेरेर अब त्यसमा लेख्ने कोसिस गरियो यताउता। अनि मेरो सोल्टा भन्ने गीत चाहिँ भनौँ न त्यो बेलामा राम्रै भयो। अब सानैदेखि अब बाबा पनि आर्मी भएको हुनाले अनि त्यही हो स्टोरीहरू चाहिँ बढी सुनिराख्ने त्यही गरिरहेको थियो। अनि त्यही अनुसार अब एउटा लेखौँ न त कन्सेप्ट भनेर अनि त्यहाँबाट चाहिँ मेरो साथी थियो लाउरे, अनि उसलाई चाहिँ यो कन्सेप्टमा लेख्न त म कोरस गर्छु एकचोटि भनेर फर्स्ट सङ त्यही आफूले रेकर्ड गरेको। अनि त्यसपछि सबैले चिन्न थाल्यो। अनि चिन्नुभन्दा पनि अब राम्रो लाग्यो, राम्रो भयो अब गीतहरू भनौँ राम्रो लाग्यो सबैलाई, जस खुसी लाग्यो त्यसपछि। अनि त्यसपछि अनि हिपहप पर्फर्म गर्दा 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 के भयो भन्दा अलिक हिपहपको लागि होइन कि जस्तो लाग्यो म आफूलाई। त्यही हो। अनि त्यसपछि पहिल्यैबाट इन्स्ट्रुमेन्टहरू बजाइराख्ने, गाउनु चाहिँ गाउँथेन मैले पहिला, जस गिटारहरू बजाउँथेँ। अनि त्यसपछि जब भनौँ हिपहपमा छिर्यो, अनि छिरेपछि लाइक गाउने मात्रै गिटार छोड्ने जस्तो भइहाल्यो, बजाउने त चान्सै भएन त्यहाँ, अब ट्र्याकमा मात्रै गाउनु पर्ने। अनि त्यसपछि आफ्नै एउटा के गरौँ न म्युजिक होइन, कम्पोजिसन पनि गरौँ यताउता। त्यसपछि कम्पोजिसन अनि गीत लेख्दा लेख्दा अनि त्यहाँबाट चाहिँ लाइक भयो, थुप्रै भयो, अब स्ट्रगल गरिरहेको छु। त्यही हो हिपहप गीतहरू पर्फर्म गर्दा गर्दा होइन, अनि डिफ्रेन्ट कन्ट्रिजहरूमा पनि जानु चान्स पायो होइन, अपर्च्युनिटिज भनौँ त्यसलाई। अनि त्यही हो, गयो थुप्रै देशहरूमा गयो, पर्फर्म गऱ्यो। अनि it's like त्यो के कुनै इन्ट्रेस्टिङ चाहिँ केही पनि त्यस्तो लाग्थेन आफूलाई चाहिँ। लाइक हिपहपमा अब जस्तै 3 मिनटको गीत छ भने अब जस्तै 20 सेकेन्ड 30 सेकेन्ड जस्तो चाहिँ मात्रै आफ्नो पार्टहरू हुन्थ्यो। अनि त्यसमा के के गाउने अब होइन, केही न प्र्याक्टिस गर्नुपर्ने न मेहनत गर्नुपर्ने होइन, त्यस्तो लाग्थ्यो मलाई आफूलाई चाहिँ। अनि त्यसपछि आफ्नै के गर्नु राम्रो हुन्थ्यो होला होइन, सुरुबाट लास्टसम्म गाउनु पनि मजा हुने। अनि त्यसपछि मैले छोडिदिएँ होइन। अनि छोड्नु मन भन्दा नि अब आफ्नै गरौँ भन्ने हिसाबले चाहिँ अनि छोडिदिएँ। अनि त्यसपछि साथीहरू यत्तिकै बसिरहेको थिएँ, अब जस्तै पढाइ पनि सकेर बसिरहेको थिएँ। केही साथीहरूले चाहिँ अनि ल गर्नुपर्छ त यत्तिकै यार लुकेर बसेर कुना च्यापेर हुँदैन भन्ने कुरा गर्नु थाल्यो। अनि दुई तिनजना साथीहरू छ एकदम सम्झिनुपर्ने होइन, एकजना बाहिर छ, एकजना अब यतै छन्। उनीहरूले चाहिँ अब जबरजस्ती ल जा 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 भनेर अनि गाडीमा हालेर ल जा भनेर पठाइदियो। अनि त्यसपछि काठमाडौँ गएँ। काठमाडौँ गएपछि अनि त्यहाँ एकजना भाइ थियो, अनि ऊ चाहिँ हरिमर्जन सरको स्टुडेन्ट होइन। अनि उसले चाहिँ एकचोटि सरलाई भेटौँ होइन, सरलाई सुनाऊँ टाइपको कुरा। अनि अब कहिले नभेटेको अब भनौँ न लेजेन्ड्री मान्छे नै हुनुहुन्छ उहाँ चाहिँ। अब त्यस गएर सुनाउने काम भयो। अनि हरि सरले अनि जस राम्रै रेस्पोन्स दिनुभयो, ल राम्रै गर्नुपर्छ, राम्रो रहेछ तिम्रो आफ्नो कम्पोजिसन हो भनेर। विश्वास पनि नलागेर होला, तिमीले आफैले लेखेको अँ, अनि कम्पोजिसन आफ्नै अँ, अनि त्यसपछि ल ठिक छ त्यसो भने गरौँ भनेर अनि सरले त्यो सबै गीतहरूमध्ये चारवटा चाहिँ सेलेक्ट गरेर अनि हामीले एक वर्ष भयो होला रेकर्ड गरेको लगभग त्यस्तै। अनि गऱ्यो, त्यो राम्रै लाग्यो मलाई, खुसी लाग्यो एकदम। सबैले मानेको मान्छे होइन, उहाँ सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो, म्युजिसियनहरू यताउता गएर भेट्ने भयो। अनि त्यसपछि रेकर्ड गरेँ अनि त्यही हो। अनि अझै पनि अब गर्दैछु, फेरि बिस्तारै बिस्तारै गर्ने क्रममा छु। अनि त्यही हो, I need some backup जस्तो लाग्यो। अनि त्यसपछि रेस्टुरेन्ट पनि एउटा गरौँ होइन, रेस्टुरेन्ट गरेपछि मलाई पनि अब फ्री हो, होल लाइफ अब म्युजिक नै गर्ने भन्ने यो सोच बनाएर हिँडेपछि चाहिँ अनि ब्याकअपको लागि रेस्टुरेन्ट गरिरहेको छु। यही हो रेस्टुरेन्ट पनि होइन, जस गर्दैछु, अझै पनि गर्छु। अब बाहिर नजाऊँ भन्ने इच्छा त अब कसैको पनि हुँदैन होला, जस्तै सबैजना बाहिरै जाने तर्खरमा छन् होइन सबैजना। तर कस्तो लाग्छ भन्दा आफ्नै ठाउँमा बसेर रमाइलो तरिकाले होइन काम गर्नु पनि पायो भने त्योभन्दा खुसी त अब केही पनि हुँदैन। अब ठाउँ छोडेर त अब जाने कुरो पनि भएन होइन। अनि सबैजना गयो भने यहाँ फेरि गर्ने पनि कसले होइन। अनि त्यही भएर कस्तो लाग्यो भन्दा ट्राई चाहिँ नगरेको होइन, एक्चुली गइदिउँ कि बाहिर भनेर। अनि जस्तो अब काठमाडौँतिर गएर केही दिन केही महिना बसियो। अनि बस्दाखेरि अब धेरै कुरो सिकियो भनौँ, म्युजिक वाइज पनि अब सबैजनाले अब राम्रो मोटिभेट गरिदिनु भयो सबैजनाले होइन, यतै बस यतै गर यताउता। अनि त्यो भनेपछि अनि के लाग्यो भन्दा अब मैले गर्ने ठाउँ चाहिँ धेरै छ, धेरै गर्न सक्छु जस्तो लाग्छ। अनि आएर अनि काठमाडौँ छोडेर अनि यहाँ आएँ। अनि आएर अनि त्यही हो आफै तरिकाले होइन, बरु आफै ढुङ्गा माटो गर्ने होइन, इच एन्ड एभ्री ढुङ्गा भनौँ न, माया छ अब सबै जोडेर हुन्छ नि गरियो। अनि त्यो राम्रो रेस्पोन्स, रेस्टुरेन्ट पनि राम्रो रेस्पोन्स आइरहेछ। अब सबैजनाले जस मन पराइदिइराख्नु भएको छ, आइराख्नु भएको छ। पुरा त गर्नुभएको छैन होइन, जस छिटै गर्छु होइन। अब जन्मिनु त म अब यही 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 ठाउँमा जन्मिएँ होइन। अनि त्यसपछि अलिक केही वर्ष चाहिँ अनि हुन्छ नि अब फिजिकल्ली डिजेबल भन्नाले मलाई प्यारालाइसिस सम्बन्धी समथिङ के अब के भयो त्यतिखेर होइन, म अझै पनि त्यो थाहा चाहिँ छैन है के भएको एक्ज्याक्ट भन्ने कुराहरू सोध्न पनि अब त्यही भएर त्यसपछि काम त्यहाँबाट अनि इन्डिया लिएर जानुभयो बुवा मम्मीले होइन। अनि ट्रिटमेन्टको लागि अब हुन्छ कि भनेर होला होइन। अनि त्यसपछि अनि उहाँबाट अनि जस्ट फर्किएर पनि पढाइ सुरु भयो। पढाइ सुरु भएर गर्दा गर्दा अब जस्तै त्यही भने जस्तै अब छोडेर जानु मन चाहिँ लागेन ठाउँ चाहिँ होइन। अनि यहीँ बसेर अब यहीँको टुरिज्म अब जस्तै सिटी अफ सेभेन लेक्स भइहाल्यो यो चाहिँ होइन, जताततै तालै ताल छ, अब तपाईँले देख्नुभयो होला होइन। अनि त्यही हो। अनि यो ठाउँमा अब टुरिज्मलाई अब प्रमोट गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब त्यो त अब गर्नै पर्छ। हामी यहीँ बसेर भए पनि त अब आफ्नै ठाउँलाई प्रमोट नगरिन अब यहाँको अब भनौँ न सबैजनालाई अब रेस्टुरेन्ट गरियो, रेस्टुरेन्ट सबैजनाले अब भनौँ न सहयोग पनि गरिराख्नु भएको छ। अनि त्यही हो, इम्प्लोइमेन्ट चाहिँ अब मैले क्रिएट गर्ने हिसाबमा अरू केही साथीभाइहरूलाई पनि अब भनौँ न मोटिभेट गरिरहेको छु, उनीहरूले पनि गरिरहेको छ आफ्नो आफ्नो ठाउँमा होइन। अनि यहीँकोलाई अब यहीँको सबैजनालाई रोजगार दिन सकियो भने त झन् राम्रो कुरा भयो होइन, कोही पनि बाहिर जाने नै भएन। त्यो यत्तिकै अब पढाइ पनि सकेर अब म्युजिक पनि अब गरेर बसिराख्न चाहिँ अब अलिकति अप्ठ्यारै फिल चाहिँ हुन्छ नि त। अब कस्तो फिल भन्दा अब बा आमासित पैसा मागेर म्युजिक गर्छु भनेर पनि त हुँदैन नि होइन, आफ्नो के गर्नु पऱ्यो। अनि के सोच्यो भने अनि आफैले बनाउँछु, आफै रेस्टुरेन्ट चाहिँ आफै बनाउँछु होइन, कति पो लाग्ला र हो होइन टाइम चाहिँ। अनि त्यसमा भ्याएपछि अनि रेस्टुरेन्ट पनि कस्तो तरिकाले बनाउने भने अब बिहान आएर टक्क काम गर्ने आफै होइन, सबै आफै काम गर्छु। अनि गएर अनि एकछिन अनि कुक दाइ अनि दाइलाई छोडेर अनि त्यसपछि फेरि म्युजिक गर्न जाने, स्टुडियो सानो अब होम स्टुडियो जस्तो बनाइरहेको छु। त्यो आफू आफूले आफ्नो कम्पोजिसनहरूको लागि मात्रै हो त्यो चाहिँ फेरि। अनि त्यसपछि अनि दिनभरि चाहिँ अब म्युजिकको काम गर्ने, अनि त्यसपछि बेलुकी आएर फेरि अब त्यही म्यानेज गर्ने, कता के काम गर्नुपर्ने छ भने यताउता गर्ने, अनि त्यही भइरहेछ। त्यसरी नै अब काम गर्न पनि सजिलो भइरहेछ अनि म्युजिक गर्न पनि सजिलो भइरहेछ। अनि त्यही हो, मजा भइरहेछ, रमाइलो छ। त्यो विदेशको गएर अब घुमेर आउँदा पनि अब मैले कहाँ केसम्म देखेँ भन्दा अब कोही पनि खुसी नै छैन कि विदेशमा। जोसुकै जतिसुकै सुख पाओस्, जतिसुकै पैसा कमाओस् होइन, उनीहरूलाई अब घर त अब अवश्य मिस त भइहाल्छ होइन जसलाई पनि। अनि त्यो आफ्नै ठाउँमा गर्नु पाउँदा झन् खुसी पनि लाग्छ। अब त्यस अपर्च्युनिटी पनि धेरै हुन्छ नि, जहाँ जे छ केही पनि छैन त्यहीँ त हो नि गर्ने भनेको होइन, त्यहीँ अपर्च्युनिटी हुन्छ होइन। त्यही हो, एभ्री भनौँ न के यो पढाइको टर्म्सहरूदेखि लिएर सबै थोक युज गर्न पाइराखिएछ होइन, लिडरसिपदेखि लिएर सबै थोक भनौँ न अर्गनाइजेसन कल्चरदेखि लिएर सबै थोक बुझ्न पाइराखिएछ यहीँ बसेर। त्यही हो, रमाइलो छ यहीँ बस्दा। यहीँ गर्दा चाहिँ धेरै धेरै थोक गर्न सकिन्छ, जहाँ केही छैन त्यही त हो नि गर्ने भन्ने होइन। सन्तुष्ट छु, यस खुसी छ।